थप 3075 जनामा कोरोना संक्रमण, 33 जनाको मृत्यु। माधव नेपालका सांसदलाई कारबाही गर्न एमालेद्वारा सभामुखको ध्यानाकर्षण। जापानले दिएको एस्ट्राजेनेकाको बाँकी खोपको मात्रा भदौ पहिलो साताभित्र नेपाल आइपुग्ने। कुलमानविरूद्धको रिट न्यायाधीश कुमार रेग्मीको इजलासमा। विमला ओली भन्छन् साइबर स्यालले फोटो एडिट गरेर चरित्र हत्या गर्न खोजे। प्रदेश नम्बर 1 मा यातायात भाडादर बढ्यो, कहाँको कति सूची सहित। माधव नेपालसँग जानेलाई ओलीले भने नाम कटाएर आउनु, सँगै काम गरौं। 16 महिनापछि जोगमुनी नाका खुल्यो, दैनिक 12,000 सम्म राजस्व संकलन। प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न सिफारिस। अझै 3 दिन मनसुन सक्रिय हुने। कोरोना जोखिम बीच धमाधम खुल्न थाले विद्यालय। गोर्खामा निषेधाज्ञा भदौ 11 गतेसम्म थप, सार्वजनिक तथा निजी सवारी चलाउन रोक। कम्प्युटर प्रणालीमा नयाँ बसपार्कको टिकट काउन्टर। वैदेशिक रोजगारमा जानेले अब म्यानपावर मार्फत नै विद्युतीय खोप प्रमाणपत्र पाउने। युएई जाने तोकिएका शर्तले यात्रुलाई शास्ति। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौं आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,146 PCR परीक्षण गर्दा 2321 जनामा र 4412 एन्टिजेन परीक्षण गर्दा 754 गरी 3075 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने 2116 जना निको भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,42,228 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 10,429 पुगेको छ भने 6,91,229 जना संक्रमणमुक्त भएका छन्। नेकपा एमाले समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका पूर्व प्रधानमन्त्री माधव नेपालका 14 जना सांसदहरूलाई तत्काल कारबाही गर्न नेकपा एमालेको सभामुखको ध्यानाकर्षण गराएको छ। बिहिबार बिहान सभामुख अग्नि सापकोटालाई भेटेर एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई नेतृत्वको टोलीले कारबाहीका लागि ध्यानाकर्षण गराएको हो। एमाले स्थायी कमिटी बैठकले 1 भदौमा माधव नेपाल सहित 14 जना सांसदहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पार्टीले कारबाही गरेको जानकारी एमाले संसद सचिवालयमा गराइसकेको छ। एमाले कारबाही गरेको निवेदन पठाएपछि माधव नेपाल पक्षका सांसदहरूले यसअघि नै संसद सचिवालयमा कारबाही नगर्न भन्दै निवेदन दिइसकेका छन्। एमाले कारबाही गरेका सांसदहरूसहित नेताहरूले बिहिबार नै माधव नेपालको नेतृत्व निर्वाचन आयोगमा नेकपा एमाले समाजवादी दर्ताका लागि निवेदन दिइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले जापानले अनुदानमा दिएको एस्ट्राजेनेका खोपको बाँकी मात्रा 50% भदौ 5-7 गतेभित्र नेपाल आइसक्ने बताएका छन्। राज्यमन्त्री श्रेष्ठले सामाजिक सञ्जाल ट्विटर मार्फत लेखेका छन्, जापान सरकारको अनुदानमा प्राप्त एस्ट्राजेनेका खोप मध्ये नेपाल ल्याउन बाँकी रहेको 50% खोप भदौ 5-7 गतेभित्र काठमाडौँ ल्याइने भएको छ। यसअघि साउन 23 र 24 गते खोप प्राप्त भएको थियो। जापान सरकारले कोभ्याक्स मार्फत प्रदान गरेको सहयोगका लागि हार्दिक धन्यवाद भन्दै उहाँले ट्विटर मार्फत लेख्नु भएको छ। सर्वोच्च अदालतको विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति विरुद्धको परेको रिटमाथि पहिलो सुनवाईका लागि पेश तोकेको छ। उक्त पदमा आफू रहँदा रहँदै घिसिङलाई गरिएको नियुक्ति कानून र सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त विपरीत भएको भन्दै हितेन्द्र शाक्यले सोमबार रिट दिएका थिए। उक्त रिट न्यायाधीश कुमार रेग्मीले एकल इजलासमा परेको छ। उक्त रिट उक्त इजलासको 10औं नम्बरमा परेको छ। आफू पदमा रहँदा रहँदै कुलमानलाई गरिएको नियुक्ति कानून विपरीत भएको भन्दै शाक्य अदालत आएका थिए। प्राधिकरणको कार्यकारी निर्देशक पदबाट मैले राजीनामा दिएको छैन भन्न कुरा निर्विवाद छ। त्यसैगरी मलाई विपक्षी नेपाल सरकारले उक्त पदबाट सुनवाईको मौका प्रदान गरी कुनै कानुनी आधारमा हटाइने निर्णय गरेको छैन भन्ने कुरा पनि निर्विवाद छ। उनको रिटमा भनिएको छ, यस्तो अवस्थामा मेरो यथावत रहेको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा विपक्षी कुलमान घिसिङलाई नियुक्ति गर्ने कार्य कानुन र औचित्यको समेत प्रतिकूल छ। साउन 25 गते बसेको मन्त्री परिषद बैठकले आफूलाई ऊर्जा आयोगको विज्ञको रूपमा नियुक्ति गरेको पनि उनले असन्तुष्टि जनाएका छन्। लुम्बिनी प्रदेश सभा सदस्य विमला कुमारी खत्री ओलीले फोटो एडिट गरेर आफ्नो चरित्र हत्या गर्न खोजेको बताएकी छिन्। वाइसिएल कार्यकर्ता एकराज बस्नेत आफ्नो फोटो एडिट गरेर फसाउन खोजेको विमलीको दावी छ। बुधबार आफ्नो फेसबुक वालमा विज्ञप्ति पोस्ट गर्दै विमलाले राजनीतिक प्रतिशोध साधेर फसाउन खोज्ने झुण्डले यस्तो गतिविधि गरेको बताएकी छिन्। हिजो एकाएक सामाजिक सञ्जालमा मेरो फोटोलाई फोटोसपबाट मिलाएर जुन किसिमले चरित्र हत्या गर्ने दुष्प्रयास गरियो यसको म कडा भन्दा कडा निन्दा गर्न चाहन्छु, उनले भनेकी छन्। एकाएक मेरो फोटो जोडेर आउँदा म आफै आश्चर्यचकित भएको छु। म यो घटनामा सम्बन्धित छैन र जानकार पनि छैन। विमलाले बस्नेतको गालामा चुम्बन गरेको फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि उनले स्पष्टीकरण दिएकी हुन्। आफ्नो चरित्र हत्या दाग लाग्ने गरी साइबर स्यालहरूबाट चरित्र हत्या दुष्प्रयास भएको भन्दै उनले यसमा संलग्नमाथि कारबाहीको माग गरेकी छिन्। प्रदेश 1 सरकारले भदौ 1 देखि लागू हुने गरी सार्वजनिक यातायातको भाडादर बढाएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले सूचना जारी गर्दै पहाड र तराईमा चल्ने यात्रुवाहक र मालवाहक सवारीको नयाँ भाडादर निर्धारण गरेको हो। मन्त्रालयका अनुसार पहाडी बाटोमा सञ्चालन हुने सवारीको भाडा 16.5% र तराई बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 23%ले बढेको छ। यस्तै यात्रुवाहक सवारीको भाडा 22%ले वृद्धि भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ दल दर्ता गर्न माधव कुमार नेपाललाई साथ दिएका नेताहरूलाई एमालेमा फर्किन आग्रह गरेका छन्। बिहिबार भक्तपुरमा आयोजित कार्यक्रम उनले दल दर्ताको निवेदनमा आफ्नो नाम फिर्ता लिन नेताहरूलाई आग्रह गरेका छन्। त्यो लिस्टबाट नाम कटाउनुहोस्, तपाई हामीले बनाएको पार्टी हो, आउनुहोस् काम गरौँ। उनले भने कसैको व्यक्तिगत स्वार्थ, अहंकार, कुण्ठा र ईर्ष्याका लागि पार्टी र आन्दोलन कमजोर हुन पाउनुहुन्न। अध्यक्ष ओलीले निर्वाचन आयोगमा माधव नेपालले बुझाएको सूचीमा आफू नरहेको घोषणा गर्न अप्ठ्यारो नमान्न पनि नेताहरूलाई आग्रह गरे। अध्यक्ष ओलीले निर्वाचन त्यहाँ आफू नभएको कुरा अप्ठ्यारो नमानी घोषणा गर्नुहोस्, आउनुहोस् काम गरौँ, देशको भविष्य बनाऊ, आफ्नो पनि भविष्य बनाऊ, उनले भने। अध्यक्ष ओलीले कोही अलमलमा भ्रममा परेर गएको भए सम्झाउन पार्टीलाई नेताहरूलाई आग्रह गरे। करिब 16 महिनापछि जोगमुनी नाकाबाट आवाजावत सुरु भएपछि विराटनगर भन्सार कार्यालयले यात्रुहरूबाट दैनिक करिब 10 देखि 12 हजार रुपैयाँ भन्सार राजस्व सङ्कलन गर्न थालेको छ। विराटनगरको सीमावर्ती बजार जोगमुनी जाने सर्वसाधारणहरूले ल्याएको सामानहरूबाट दैनिक भन्सार राजस्व सङ्कलन हुन थालेको हो। जिल्ला प्रशासन कार्यालय मोरङले गत बुधबारदेखि खुला सीमाबाट हुने आवाजावत पूर्ण रूपमा रोकेर मुख्य नाकाबाट मात्र आवाजावत गर्न दिएको हो। मुख्य नाकाबाट दैनिक करिब 5,000 सर्वसाधारण यात्रुहरूको जोगमुनीबाट घरायसी सामान, खाद्यान्न र लत्ता कपडा किनेर आउने गरेका छन्। कोरोना संक्रमण फैलिने डरले सरकारले अन्तर्राष्ट्रिय सीमा सिल गरेर केही मुख्य नाकाहरूबाट मात्र आवाजावत गर्न खुल्ला गरेको छ। मुख्य नाकाबाट आवाजात गर्न सुरु गरेपछि सर्वसाधारणलाई मात्र होइन, सुरक्षाकर्मी र भन्सार लगायत अन्य सरोकारवालाहरूलाई पनि सिमानामा निगरानी गर्न निकै सजिलो भएको छ। सरकारले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले मध्यराति 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको मन्त्री परिषद निकट स्रोतले बताएको छ। सर्वोच्च अदालतले 28 असारमा पुनर्स्थापना गरेको संसदको पहिलो पटक 3 साउनमा बसेको थियो। त्यही दिन प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पनि लिएका थिए। त्यसपछि प्रतिनिधि सभाको बैठक नियमित रूपमा हुँदै आए पनि विधेयक अगाडि बढेको छैन। विघटन बदर भएपछि पहिलो पटक साउन 3 गते बसेको प्रतिनिधि सभाको बैठकमा सरकारले बजेट लगायतका अध्यादेश पेश गरेको थियो, तर ती अध्यादेश पनि छलफल भएको छैन। अझै 3 दिन देशभर मनसुन सक्रिय हुने भएको छ। मनसुन न्यून चापीय रेखामा नेपालको तराई भूभाग नजिकै रहेको अझै 3 दिन मनसुन सक्रिय हुने देखिएकोले जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीले बताइन्। आगामी 3 दिन प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ, उनले भनिन्। यस अवधिमा दिउँसोभन्दा रातको समयमा वर्षा लामो समय हुने बताइएको छ। विभागले प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले पहाडी भूभाग भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले सतर्कता अपनाउन अनुरोध गरिएको छ। कोरोना संक्रमणको जोखिमबीच जिल्लामा सामुदायिक र संस्थागत विद्यालय धमाधम विद्यालय सञ्चालन गरी पठनपाठन सुरु गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू सञ्चालन आउन थालेपछि बालबालिकाहरू समेत उत्साही बनेर विद्यालय जान थालेका छन्। जिल्ला नारायण नगरपालिकाले भने यसअघि पठनपाठन सुरु गरिसकेको छ। नगरपालिकाले साउन 22 गतेदेखि नै सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा ल्याएको हो। नारायण नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख हिमालय जङ शाहले सरकारले असार मसान्तबाट नयाँ शैक्षिक सत्र सुरु गरेदेखि विद्यालय बन्द भएको अवधिमा जिल्लाको दुईवटा विद्यालयहरू रेडियोहरू रेडियो ध्रुवतारा र रेडियो ज्वालाबाट नगर रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरिएको बताउनुभयो। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नेपालको राष्ट्रिय बस पार्क नयाँ बस पार्कले कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु गरेको छ। काठमाडौँ महानगरपालिका र लोसे बहुउद्देश्य प्रालीबीच सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्झौता भई विक्रम सम्वत 2056 देखि सञ्चालनमा आएको नयाँ बस पार्कभित्रको टिकट काउन्टरलाई अन्तर्राष्ट्रियको टिकट काउन्टर बनाउने उद्देश्य अनुरूप कम्प्युटर जडान गरी बस टिकट काट्न सुरु गरिएको छ। नयाँ बस पार्कभित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रियको टिकट काउन्टर बनाउनका लागि वैशाख 1 गतेदेखि बन्द गरिएका टिकट काउन्टर कोरोनाको दोस्रो लहरको निषेधाज्ञापछि कम्प्युटर प्रणाली र प्रविधिको प्रयोग गरी सञ्चालनमा ल्याइएको छ। टिकट काउन्टरलाई डिजिटल प्रणालीमा लगेसँगै अब टिकट काउन्टरमा बस्ने कर्मचारी अनिवार्य पोसाक र परिचय पत्र लगाउनु पर्ने भएको छ। प्रविधिको प्रयोगसँगै यात्रुले अब कुन कम्पनीको कति नम्बरको गाडी कुन समयमा कुन गन्तव्यमा कति यात्रु लिएर जान्छ भन्ने कुरा स्पष्ट थाहा पाउन सकिन्छ। कम्प्युटर प्रणाली अपनाएसँगै गाडीमा सिट भए वा नभएको प्रष्ट थाहा पाउने हुनाले आफूले चाहेको टिकट सजिलै काट्न सकिन्छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरेको छ। विभिन्न स्थानमा गरिएको छड्के चेक जाँचका क्रममा मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको। जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जान थालेपछि तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ, जस अन्तर्गत मास्क नलगाउनेहरूमाथि प्रहरीले निगरानी बढाउँदै आएको छ। प्रहरीले 693 जनालाई मास्क किनेर लगाउन लगाएको जनाएको छ। त्यस्तै 150 जनालाई मास्क वितरण गरिएको प्रहरीले जनाएको छ।